गयौँ ल, bye Bye.
Bye bye. Blush चाहिँ
बेसी भए मेरो यहाँ धेरै देखियो कि साह्रो म त नदेखाउ कि मलाई यसरी।
अनि आफै देखिन आउँछु कि म तिमीलाई किन देखाउनु त मेरो ब्लगमा।
पछाडि बसेर मान्छे छ छैन थाहै छैन कि, सो त्यही भएर चाहिँ मैले चलाऊ भनिदिएको। एकदमै एकदमै दुखी छु म, यति
राम्रो बस्छौँला। सो हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल जी। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो सोचमा सब हुनुहुन्छ होला, बढिया राम्रो छ। प्रिभियस ब्लगहरू हेरिराख्नु भयो होला। अनि अस्तिको ब्लगमा पनि फोटोसुट भइरहेको थियो, अहिले देख्न सक्नुहुन्छ मान्छेलाई भर्खर भर्खर बिहे गरेर आजकै लुक्स देखाउनु त पुरै अगाडि फर्केर स्कुलको बिदा भएछ, यस्तो छ। ओफोफो नि मेरो स्थिति, चड्डी नाइट सुटमा यहाँ सारीमा के गर्न सकिन्छ र, तर अलिकति ब्लस चाहिँ
के गर्न सकिन्न, बेसी भए मेरो यहाँ धेरै देखियो कि साह्रो।
ए केही हुन्न जान्छ भने होइन, कहिले उता गरेर
होइन होइन, टिकटक बनाउँदाखेरि फालौँ ल, अहिले फोटोमा चाहिँ के हुन्न।
फोटोमा अहिले अब क्यामेरामा बेसी देखिरहेको के। यस यस्तो गरेर
यसो यत्रो धेरै त लगाइदियो त अनि उयो क्यामेरा उता लिएर जाउँ न, कस्तो
ए सरी, दुई चारवटा अहिले देखाइदिइहालौँ होइन, हालाकि देखेको छैन। अब हामी अलिकति उता लोकेसन चेन्ज गरेर छौँ, त्यहाँनिर अलिकति राम्रो आउँछ भनेर। यता हेरिदिउ त। उफ, आफू पनि भर्खर उठेर मुखसुख धोएर आइएछ। यहाँ पनि मान्छे रेडी सेडी, हालाकि मेकअप मैले गरिदिएँ। ए यहाँनिर बवाल आउँछ थाहा छ, पहाड देखिरह। नाइस फोटो खिच्दै त्यसपछि आज हामी कतै जान्छौँ। एन्टीलाइट कताबाट परेछ? यताबाट परेछ, यता पनि राम्रो आउँछ र, पहिला यता एउटा एउटा ट्राई गरौँ ल।
के गर्ने, पोजहरू त सिकाऊ।
यस फोटोसुट अझै सकेको छैन, पछाडि गाना खोजिरहेको छ, जो टिकटकको पाली छ, भिडियो बनाउनु पर्ने छ। हालाकि दाङ घोराइमा पनि काली डनले मलाई फोटो खिचाइ खिचाइ अमन्न पारेको थिइन्, यहाँ आएर पनि यो मान्छेले फोटो खिचाइ खिचाइ अमन्न पारेछ। हालाकि मैले नै खिचौँ भने किनभने बाहिर निस्किने नि, अनि पछि म भएको बेला why not धेरै खिचिदिन्छु, पछि हालिराख्छिन् भनेर। ए खुट्टा हालिदिउँ। या कति चिसो पानी हौ, ओ my God, मजा आयो मजा। ल ल ल ल ल डढेर खुट्टा हात खुट्टा फेस सब डढेछ, के गर्नु र। त्यही कुराकानी। आज चाहिँ मेरो second last day in Pokhara. आज जाने कुरा थियो तर मान्छेले भोलि जाने भन्यो, त्यही भएर गएन। कुन गाना लिनुहोस् बनाइदिन्छु फेरि। अब कतातिर
नै अगाडिबाट बनाउँछ, म यहाँ नर्मली म अलिकति उयो गरेर बस्नु पऱ्यो।
हुन्छ?
गोरो आयो कालो मैले के देखेकै छैन।
अनि मैले कहाँबाट देख्छु त? यतातिरबाट राम्रो आउँछ। अहिले स्थिति यस्तो छ, बसेर खिच्लान् चप्पल त्यहाँ। पागल भइसक्यो गाइज म। फाइनल्ली फोटोसुट सकियो, अब हामी जाँदैछौँ घरतिर।
मेरो होला
के राम्रो देखाएको छु भने मेरो होला, त्यो मान्छेलाई म देखाउन्न, मेरो बेइज्जत हुन्छ भने है। यसको चाहिँ हामी रेडी सेडी भएर चाहिँ निस्किँदैछौँ बाहिरतिर।
नाइलानको सारीमा तिम्रो
म्याडमजीले कपडा चेन्ज गर्छ फेरि प्रोफेसनल लाएर फोटोसुट पनि गर्ने हो। त्यही हो,
खै म कस्तो छ, ए राम्रो देखेको छ,
राम्रो देखेछ राम्रो। त्यही अब चाहिँ हामी निस्किँदैछौँ बगरतिर, कता जान्छौँ थाहा छैन। त्यसपछि राति चाहिँ बेलुकातिर भनौँ अँध्यारो भएपछि भ्यू हेर्न जाने प्लान छ ढिकी डाँडातिर। त्यो कुरा खाने हेर्दै गर्नुहोस् भन्नु सरुकै।
Oh my God! तिमीले नाम सम्झेको ढिकी डाँडा भनेर।
अब त सबै मलाई थाहा छ नि त, हिजो हामी धरहरा गएको, कुन धरहरा रे? भले गाउँ, बाह्र गाउँ,
टाउको गाउँ धरहरा, गाउँ भनेको गाउँ
कुन धरहरा गएको रे? गाउँ धरहरा हो, त्यो गाउँ धरहरा गएको, गाउँ बेइज्जत गरेको छ।
KASON।
त्यो अब जाँदैछौँ। म्याडमजीले 20को स्पिडमा चलाइरहेको छैन, त्यो पनि केही छैन, ढिलो पुग्ने हो।
यस्तो त्यस्तो
हालाकि 4 बजे निस्केछौँ, 4 बजे,
त्यो वाला क्लिप ए 4 बजे, त्यो 4 बजेपछि निस्केको।
4 बजिसकेको छ। गाइज हामी यहाँ ग्यारेज अगाडि आएछौँ। स्कुटी अलिकति मर्मत गर्नुपर्ने छ, यसको ह्यान्डल चाहिँ अलिकति थोरै हल्लिन्छ, अनि पछि प्लस माइलेज पनि बेसी खाइरहेछ, बनाउने अरे। त्यहाँबाट हेरे अरे ए घुमाउनु लाग्ने भने मान्छेले मलाई झरना लगेको छैन, एकछिन फुल्लिएको थिएँ, फेरि आफै सकेँ। त्यही अब बनाउँछन् बाइकहरू, बाइक रे कस्तो बाइक मात्र आउँछ नि, स्कुटी। यो जुत्ता होइन आज लगाउलाको उसको होइन, कति दिनपछि त्यो भएको थियो नि त, धेरै दिनपछि युज भएको। यो वाला जुत्तामा यत्रो भएको त कि यत्रो कालो वाला यस्तो तर्सेको म, पछि फेरि लगाइदिइहालेँ खुट्टामा। कस्तो गरेको हो र, राम्रो देखेछ है।
कहाँ हुआ? भाइलाई फोन लाग्यो, म सोध्नु पऱ्यो। मलाई भाइलाई थाहा नि त नम्बर।
सिधै साइड लुक दिँदै आउँछ फेरि।
कता हो? ए होइन कि त्यो लड्डुको भाइको नाम के अरे? लड्डुको भाइको नाम के अरे?
त्यो लड्डु हो कि होइन कि साँच्चीको कि होइन, स्कुटरको त त्यो स्कुटर देखाउन आएको थिएँ।
लड्डुको भाइको नाम गोपाल, लड्डु गोपाल। गाइज अब गाइज हामी माला किन्न आएको थियौँ, थिएन तपाईँले भनेको माला नपाउँदो रहेछ, हेर्न त आएको पाउँदैन रे पोखरामा।
A few moments later.
अब हामी चाहिँ कता जान लागेछौँ भन्दा चाहिँ कहाँ कता रे, ए ढिकी डाँडा छ, ढिकी डाँडाबाट चाहिँ भ्यू हेर्न जान लागेको छ। अनि त्यसपछि उसले चाहिँ स्कुटर चलायो, खै थोपडा न थोपडा थोडा फुल्ने है। फेरि अब हल्का हाँस्न लाग्यो, नत्र थोडा आएछ फुलिसकेको थियो। पछाडि बसेर मान्छे छ छैन थाहै छैन कि। सो त्यही भएर चाहिँ मैले चलाऊ भनिदिएको। अब मैले चलाइरहेको थिएँ नि त, हालाकि म अलिकति प्रोरै छु र पनि मैले चलाइरहेको थिएँ। झन् पछाडि बसेर मान्छे छ छैन थाहै छैन, बोल्दैन बोल्दैन, हग्दैन गर्दैन गर्दैन, त मतलब भएन नि होइन। अगाडि बसेर चलाएको, त्यही भएर म पछाडि बसेको हो। अब उसलाई फिल होस् न, हग नगरिकन नबोलिकन बस्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ। सो त्यही भएर अहिले चाहिँ उसले चलाउँदैछ। हामी चाहिँ त्यो लामो चौरबाट थोरै माथिपट्टिबाट हामी ढिकी डाँडा जाँदैछौँ। देख्नुहुन्छ थोपडा? ओ my God, चलपल हेर्नु, चलपल त छुट्टै हुन्छ नि फेरि। फोटोसुट त के भन्नु, एक दुईवटा फोटो हानिदिउँ भने के अरे लाइट साइट जान्छ होला सायद त्यो बेलासम्म चाहिँ। मेरो मेकअप पनि गइसक्यो होला अहिलेसम्म चाहिँ सायद। बाई बाई ल, I miss you, don't miss me ल। मैले त मिस पनि मैले गर्छु, सबै कुरा मैले गर्छु, हजुरहरूले केही पनि नगर्दिस्यो। अघि चाहिँ मलाई पकड, पछाडिबाट पकड भन्दाखेरि केही गरेन, अहिले साइड लगाएर बस्दाखेरि हेर्नु न। के भन्ने त नि, बच्चाहरूलाई फेरि अलिक डराउँछ नि, यस्तो गरेर हग गर्नुपर्छ, यस्तो गरेर अगाडि मेरो हात देखेछ नि होइन, जानु ल अब ल देख्नुभयो। अब हिँडे, अब हग गर्न छोड्यो भने हेर्नु है, हग गर्न छोडिदियो भने लग्दैन।
म बोक्दैन।
त्यही हो।
ल गाइज यस्तो छ ताल, क्या गर्नु जिन्दगानीमा। ए फेरि सुसो डान्स देखाउँला, यस्तो रिस उठ्ने मान्छे छ के भन्नु र खै। त्यही हो, अब चाहिँ हामी यहाँबाट लाग्छौँ
कहाँ लाग्छ, कहाँ लाग्दैन ल।
माथि।
यो मान्छेसँग म कहीँ हिँडेको छैन, मान्छे मेरो मसँग हिँडे, म उसँग हिँडे होइन।
त्यही भएर मेरो पछि पछि लगाएर हिँड्छ होला। खै मेरो फोन
खै गाइजहरू, म त नदेखाऊ कि मलाई यसरी, म नराम्रो देखिरहेको छु।
अनि आफै देखिन आउँछु म तिमीलाई किन देखाउनु र मेरो भ्लगमा।
कसम चाहिँ without my permission photo video के पनि हाल्ने कसम नहाल ल।
यी जिस्केको लगाइ जब चाहिँ हामी जानुपर्ने हुन्छ माथितिर, अब थोरै थोरै माथि आएछ, अझ माथि जानुपर्ने हुन्छ।
तिम्रो फोन खोइ?
2 लाख दिन्छु तिम्रो फोन खै गर्दाखेरि।
ए भित्र। आज चाहिँ मैले को कोलाई भेटेँ भन्दा चाहिँ अब मेरो पहिलाको, मैले पहिला
दिदीहरूलाई भेट्न गएको गाइज, मलाई छोडेर 1 घन्टासम्म।
म त त्यहाँ गएर त्यस्तै म त्यो 2 साल काम गर्नु सक्छु होला, एक ठाउँमा 2 साल म टिकेँ भनेपछि त्यो दिदीहरू नभएको भए टिक्ने थिएन नि त। यो क्लिप हालिदिउँ ल, दिदीहरू हेर्नुहुन्छ मलाई थाहा छ। अझ भ्लग कहिले आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो, भ्लग हाले छैन कहिले आउँछ, तिमीहरू छौ होला नि त कता कताको भ्लग बना भनेर भन्दै हुनुहुन्थ्यो। त्यो दुईजना दिदीहरू नभएको भए चाहिँ I think म त्यहाँ काम पनि गर्दा नि गर्थेन होला होइन। सो त्यही भएर
हो दिदीहरू एकदम सही, यति तारिफ गर्छन् मेरो छेउछाउमा, कानबाट रगत आइसकेको हुन्छ मेरो, तर पनि सुनिदिन्छु। आफू मक्क परेछ।
म होइन, दिदीहरू मक्क पर्नुहुन्छ।
तिमी किन चुसेको?
यो रुपियाँको साथी आयो है पछाडि पछाडि।
यो रुपिकाको साथी, त्यो बिन्ताको साथी हो, कस्तो साउन्ड गर्छ। गर्यो मजा आयो रुपिका।
हामी चाहिँ के भन्छ उयो घार्मीको डाँडामा आइपुग्यो। कस्तो बिर्स्या हो, बोल्नै नआए जस्तो भयो त। अनि आइसक्यो। अब यसो यसो अलिकति तपाईँलाई म भ्यूहरू देखाइदिन्छु।
अनि त्यहाँ हो जाने हामी,
ए अँ, हामी चाहिँ अहिले हामी चाहिँ जाने चाहिँ ऊ त्यहाँ हो, वहाँनिर,
त्यहाँ हो, त्यहाँ हो जाने भने हामी अर्को ठाउँबाट जानुपर्छ।
यहाँनिर जाने हो। तपाईँहरूलाई थोरै भ्यू देखाउँछु, तिमीले पनि हेर ल। फुटेको भए त फेरि ल हेर्छु। अब यहाँबाट पनि भ्यूहरू हेर्छु, कस्तो राम्रो देख्छ यहाँबाट। अझ नाइट भ्यू अझ बेटर देख्छ। खै के गरे हो यो मान्छे थाहै छैन। हेर्नु न, अब भोलि घर जाने रे बिचरा, नजाऊ भनेको मान्दै माने छैन। अब के भन्नु छ र नि, जाने मान्छेलाई कसले रोक्न सक्छ र? अब जाने मान्छेलाई जान दिनुपर्छ अरे, अनि जाने मान्छेलाई जान दिनुपर्छ अरे, अनि फर्केर आयो भने ऊ मेरै हो अरे, अदरवाइज फर्केर आएन भने त पक्कै पनि मेरो हुँदै होइन नि त। हेर्छ भ्यू,
ऊ त्यो गाइज हेर्नु त, ऊ त्यो त्यहाँ 3x लग त, कहाँनिर छ गाइज? त्यो झरनामा लग भनेको यो मान्छे लग्दै नलगेर म फुल्या हो ल।
त्यो झरना मै गएको छैन ल, हेर्छु न अब यहाँ उयो कता गयो सरी ल, यहाँसम्म चाहिँ मेरो यहाँ छ, त्यहाँबाट बाटै थाहा छैन कसरी लिएर जानु भने कि, त्यो पनि त्यो कहाँ हो के हो,
लग भनेको नलगेर अनि किन टुस्यो, किन टुस्यो भन्छ। कस्तो राम्रो देखियो त्यो झरनामा जान अति मन थियो गाइज, लग्दैनन् मलाई।
त्यही हो ल। हेर्छु
हेर्छु न भन न, हेर भन, हेर्नुहोस् हेर्नुहोस् प्लिज, यसरी हेर्नुहोस् कि यो बाहेक कसैले नहेर्नुहोस्।
होइन, हेर्छु ल, हेर्छु के हेर्छु, राम्रोसँग हेर्छु। यस्तो रुगा लाग्ला जस्तो भएको, त्यही भएर भोइस पनि अलिकति अर्कै आयो होला, सरी।
केही आएको छैन, केही भएको छैन। बरु मलाई रुजाइदिएको पानीमा यति रुजेको यति रुजेको, म बिचरा बिरामी भएर उठेर आएको।
होइन
त्यही नै यो मान्छेले केही भएन। बिहान साडी लाएर फोटो नि खिच्यो, अहिले सुरुवाल कुर्ता लाएर नि आछ। अझ बिरामी भएको रुगा लगाएको भोइस चेन्ज के भए? यो भेडा जस्तो भइस सधैँ यस्तै हो, बुझ्यौ?
तर घाँटी दुख्यो, अन्त घाँटी सुक्खा भए होइन, घाँटी एकदम सुक्खा भए।
छैन दुख्यो, कहाँ दुख्यो यहाँ?
अनि
सुक्खाले पानी नठुसेपछि यत्रो हप्ता भइगयो आदेखि एक बोतल पानी नि खाएन, त्यही भएर हो।
ल ल ल भयो भयो भयो, यो सबै त्यो यस्तै हो, थाहा छ नि होइन हजुरलाई, गर्छ नि भ्याइन्छ।
आऊ आऊ, मेरो प्यारी फोटो खिच्नु लाग्यो तिम्रो दिदीको, तिम्रो दिदीले गर्दा ढिलो भयो।
हजुर होइन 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 न, मैले के भन्थेन।
आऊ बस
म 5:30 बजे आएर बसेको यहाँ।
हो र त्यस्तो किन कराएको त? कताबाट हो? सिधै माथि? ल गयौँ त है,
ल गयौँ ल, बाई बाई।
बाई बाई।
हेर्छु यता यता
ए बाबा उता हेर न, ओ my God कस्तो राम्रो देखेको है।
के
हेर न यता राइट हेर, लेफ्ट हेर, अगाडि हेर, पछाडि हेर, पहाड मात्र छ कि।
छडा खसलेर ल हेर्छु ल।
So my God,
टाङमा मात्र होइन है, पोखरामा पनि राम्रै छ।
थोड़ी सी दारू मेरे अंदर चली गई, थोड़ा प्याग मैंने ज्यादा मार लिया, अरू अमराते मैंने अम्ब्रेला चला लिया। हामी चाहिँ अब पुग्न पुग्न थालिसक्यौँ, आउन लागिसक्यो कि आइसक्यो हो र। यता पनि पहाड, यता नि पहाड, अगाडि नि पहाड, पछाडि नि पहाड, पहाडै पहाड। के गर्न सकिन्छ र? ज्यादा पहाड भयो भने पछाडि हालाकि चुरेनी बसेको छ छुट्टै कुरा हो। कहिले कसो चुरेनीहरूले मेकअप गरेपछि मान्छे यस्तो देखिन्छ भने त्यो पनि छुट्टै कुरा हो। तर चुरेनी इज चुरेनी होइन। चोचो यसरी फुलाइदियो भने फेरि मेकअप देखा हो कि त्यो, बुझ्नु न कुरा।
होइन मैले मेरो वालालाई मिस गरेको छु।
अस्ति भर्खर के अरे कहाँबाट लिएको रे? मिड टाउनबाट। मिड टाउनमा गएर प्रिटी क्लिक गएर फाउन्डेसन लिएको के र, हालाकि सेल लाग्नु भएको थियो, छुट्टै कुरा हो।
सेल होइन कि अफर भने, सेल भने
अफर के अफर लागेको बेला लिएको, तिजको अफर, त्यही भएर सेड फेरि गोरो मान्छेले त्यो ब्राउनवाला कलरको सेड लिएर आएर
सेट नमिले सेट मिलेन। हामीहरू चाहिँ आइसक्यौँ लोकेसनमा। हजुरहरूले भ्यू चेक गर्न सक्नुहुन्छ। My God, यस्तो ठुलो देखिएछ नि पोखरा एरिया। हालाकि ल हेर्छु
त्यो गाउँको हेर्छु।
यस्तो
अब पछाडि हेर न, अगाडि भन्दा उता हेर न, मेरो हेर न।
यो यसलाई बादल भन्छ ल।
कस्तो राम्रो देखेको बादलहरू, क्लाउड्स
इफ यो मान्छेले चाहिँ हिमाल भन्छ भने पनि हजुरहरूले बुझ्नु होला कि यो चाहिँ बादल हो भनेर चाहिँ होइन, बादल क्लाउड हो बुझ्नु होला।
किन टोपा जस्तो देखेछ? मैले मिलाउ न, फेरि भिडियोमा राम्रो आउनु।
आयो उहाँलाई नि हेर्छु, ओहो
चम्किसिन्छ। अब भाइले भ्लगिङ गर्छन् अब फेरि। ल बोल बोल त। यस्तो फेरि गफ लगाइदिने, हालाकि हेऱ्यो न आँखा फुट्ला जस्तो।
उतातिर राम्रो देखियो रहेछ। यो थोबडालाई यस्तो गरेर अनि यस्तो हेर्छु। सरी, मेरो यहाँ एउटा नङ भाँचियो कि यहाँनिर नराम्रो देखेको, यस्तो गरेपछि बल्ल राम्रो देखिएछ।
अलिअलि बत्ती बल्दैछ होइन। यहाँ चाहिँ हामी टाइम ल्याप्स गरेका छौँ, हाम्रो जुगाड यता बसेछन्, अर्को यता छन्।
मलाई नदेखाउने कि म नराम्रो आज।
नराम्रो राख्नु आज तिमी त्यसै राम्री छौ।
दुईजना आयो बल्ल।
भ्लगर इन the town, त्यो पनि हामी देखेकै होन। फेरि वाक गरेर आयौँ हामी, वाक हिँडेर उताको भ्यू। ओहो, चेक this view out, यस्तो राम्रो देखेछ डिकी डाँडाबाट यो भ्यू चाहिँ।
आँखा त्यो उयो लाइट पऱ्यो आँखामा,
अब चाहिँ हामी घर जान्छौँ।
देख्यो भयो, आफू देखेको आफू नदेखेको चाहिँ थाहा
आँखामा नबाल्नु कि लाइट आँखामा कस्तो भयो कि।
आँखा चिम्म गर नि त। हालत जाडो भएर ज्याकेट पनि दिएछु, त्यही बत्ती पनि गुण छैन। यो गाइस अब हामी घर जान्छौँ, भेटौँला अब।
Finally last day same vlog. अनि त्यसपछि म चाहिँ हल्का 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 मात्रै रेडी भएको छु। अनि हल्का हल्का मात्रै, हल्का हल्का मात्रै चिसो लागिरहेको छ अस्तिकोले। अनि त्यसपछि ऊ पनि रेडी भएछ। कति बेला निस्किनु जस्तो भयो अरे, त्यही भएर अघि नै हो 4 बजे हो जाने होइन। अनि अहिले घर हेर्न सक्नुहुन्छ 3:30 35 36 समथिङ त्यस्तै के भएको छ, त्यति नै भएको छ। अनि त्यो बेलासम्म नि यति छिटो रेडी भएर बसेछ, कति बेला जाऊँ भनेर। अनि 4 बजे हिँड्यौँ रे क्या, हालाकि 5:30 बजे 6 बजे होइन बस हिँड्ने चाहिँ, तर पनि यति छिटो उयो भएको छ। अनि त्यही हो
म झन् 2 बजे रेडी भएर बसेँ मन
होइन, म त कपडा चेन्ज गरेको थिएँ नि त, अनि त्यही भएर हो नि त, कपडा चेन्ज गरेको थिएँ नि त, अनि त्यही भएर हो नि त, त्यही हो।
हालाकि म ढिलो रेडी भएको।
अनि त्यसपछि हेर्नुहोस् मेरो घरको कुखुराले के छ, मेरो घरको कुखुरा हेर्नुहोस्। हामी निस्किन्छौँ।
0.5मा खिचेको
मलाई थाहा छ कि सबै सिकाउनु पर्दैन कि, अपकमिङ भ्लगर हो कि म, कस्तो हो र।
सिका होइन जस्तो भनेको। ए हो
अनि त हालाकि त्यो सीमित नाममै सीमित हुन्छ, तर त्यही हो गाइज। अब वेदर हेर्नुहोस् कस्तो राम्रो देखिएछ।
राम्रो देखेछ आज।
तिमीले पनि हेर्छौ होला।
बिहान बिहान सुरु नखाउला,
कति बिहान अरे दिउँसो बेलुकी हुन लाग्यो। ल तिमीले पनि हेर्छौ होला, हेर्छौ तिमीले। ल तिमीले, मैले पनि यहाँबाट हेरेको छु, तिमीले पनि त्यहाँबाट हेर्छौ।
तिमी पनि त्यहाँबाट हेरेर आउन भन न।
I hope कि तिमीले पनि त्यहाँबाट हेरिरहेको छ होला।
यो वाला क्लिप सब एडिटर काटिदिनुहोस्,
केही काट्न पर्दैन, पर्दैन काट्नु साट्नु केही पनि पर्दैन।
काटिदिनुहोस् ल।
अनि त्यही हो,
कति बोलेकै राख त अहिले बना।
डिलिट गर्नु नि के भन्ने, मलाई त केही ओडै आएको छैन गाइज।
दुःख लाएर दुःख लाएर
नै एकदमै एकदमै दुखी छु म यति। म फेरि मेरो दुखीवाला म देखाउन सक्, म देखाउँदैन कि भनेर मेरो त बानी छैन कि दुखी भएँ यस्तो भयो त्यस्तो भयो भनेर। हालाकि छैन दुःख चाहिँ म छैन, कति पनि छैन। मेरो फेसले देखाउँछ नि त कति ग्लो छ। अनि त्योमा कसरी कसरी चाहिँ दुःख हुनसक्छ त।
हो।
हेर्न कस्तो क्लाउड कस्तो दामी देखिएको छ। हालाकि म यसरी हिँड्न त हिँड्थेन,
आज चाहिँ हाम्रो लास्ट वाक टुगेदर। गाउँको माथितिर अस्ति मान्छे आएको थियो, एक्लै जाऊ त हिँड्न भनेको आएको। अनि अहिले चाहिँ कस्तो रहेछ भने राम्रो राम्रो रहेछ, भ्यू नि राम्रो देख्छ।
यो मान्छेलाई यसरी हटाइदियो भने चाहिँ दामी देख्छ, अदरवाइज त्यही हो। मेरो गाउँ हेर्छु यस्तो छ। अनि ऊ त्यो पारी चाहिँ हेम्जा हो ल, म हजुरलाई देखाउँछु। यहीँबाट पनि देखिन्छ हाम्रो हेम्जा, देखिन्छ ऊ त्यो सबै गाउँ चाहिँ हेम्जा हो।
अब राम्रोसँग बस्नु है।
ल सो गाइज अब हामी चाहिँ निस्किनु लागेको, मान्छे निस्किँदैछ। अनि अब अहिले चाहिँ 4 बजे छ, अब हामी निस्किन्छौँ। अनि त्यसपछि गएर चाहिँ मेरो त होइन, नर्मली मलाई त्यहाँ जस्ट फेमस छ त्यहाँको चटपट पसल चाहिँ। अनि त्यहाँ गएर हामी चटपट खान्छौँ। उसको लागि पनि नास्ता पनि त्यही हो आजको। सो होइन कति बजे खाना खाएको थाहा भएन।
हालाकि 2 बजे खाना खाएको।
ओहो तेल पनि त्यस्तै हो फेरि बिचरा।
यो होइन देखाउनु न के छ 3टा काँटा,
अनि त्यसपछि चाहिँ अब हामी त्यहीँ गएर भेटौँ ल। भाइ चाहिँ आउँछ एकछिनमा चाहिँ आउँछ भाइ चाहिँ, हामी बिस्तारै बिस्तारै जाने भनेर चाहिँ पानी मलाई थाहा छैन।
केही सामान त छुटेको छैन। तिमीले प्याक गरे होइन र?
मलाई त प्याक गर्दा धेरै कुरा छुट्छ, त्यही हो। ल अहिले पछि भेटौँ न ल, don't miss me. अब चाहिँ सो गाइज हेर्छु क्लाउडहरू यस्तो राम्रो राम्रो देखिएछ, हेऱ्यो यस्तो बबाल देखिएछ। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ बगर आउन आँट्यो। अनि अब टुरिस्ट भाइ चाहिँ अहिलेसम्म पनि खोइ पछाडि हेरेको देख्दै देखेको छैन, आज चाहिँ कता आएको थाहा छैन। अहिले भाइ खाजा खाने ठाउँमा चाहिँ पुगेपछि हामी कल गर्छौँ। हामी चाहिँ अब चाहिँ चटपट खाने पसलमा आइसकेछौँ। भाइ चाहिँ आएको छैन। अब भाइलाई फोन गरेर, भाइलाई फोन भाइलाई चाहिँ फोन गर्छौँ।
मान्छेले उठा कि के साह्रो हो र? भाइले
अनि भाइ आउँछ कि आउन्न, then आयो भने चाहिँ कहाँ आयो थाहा छैन।
नास्ता सास्ता खाएर अब निस्किन। तिमी चलाउँछौ कि म चलाउँ?
किन चलाउने म त अब भोलिबाट त मैले चलाएर हिँड्नुपर्छ, म किन चलाउनु।
फेरि चलाउने ड्युटी पाइसकेपछि गाइस।
सो गाइज बस चाहिँ आइसक्यो, ऊ चाहिँ रेडी छ। अनि भाइ पनि आइसक्यो। के भने मैले त
गाइस अस्ति नभन्दा चाहिँ अहिलेको बसै राम्रो परेछ।
त्यस्तै हो र, सेम नै हो।
होइन मेरो सिट चाहिँ 1 2 3 3 मा छ। हालाकि अहिलेसम्म पैसा छैन, let's see को पर्छ जो परेन। यसमा छोस्दिने बस्ने हो। त्यो हाम्रो बस आउला। भाग्यमानी भए ल गएँ ल।
राम्रोसँग जाऊ ल, जाऊ ल राम्रोसँग। Bye bye bye.
So guys यहाँ चाहिँ खाना खान राखेको छ, जुस लिए। त्यही हो, ब्लग बनाउनु त मन थिएन, त्यही पनि एउटा क्लिप बनाइदिइहालौँ भनेर है। पहिलो पटक यो यात्रामा म यति आत्तिएछु यति आत्तिएछु के भन्नु। यस गाइस फाइनली आइपुग्यो गोराई तुलसीपुर चोक यहाँ छ। आफ्टर लङ टाइम जस्तो भएको छ, तर केही छैन। यस्तो गाह्रो भयो योपालि, बमिट आउला जस्तो स्टिल भइरहेछ, केही नि नखाएको। फाइनली आइयो घर। आफ्टर लङ टाइम। कहाँ छ? ए उयो भर्खर वासरुममा गएर आएको। के छ खबर? सन्चै छौ? सन्चै छौ? कति मिस गर्यो मलाई? धेरै? ठिक छ, अङ्ग देखिन्छ फेरि।
ल भन, फुपूले के किन्दैछ होला भन त?
थाहा छैन।
के होला गेस गर न।
थाहा छैन।
के हो यो?
के हो यो?
के हो यो?
ए।
कस्तो लाग्यो?
राम्रो। Thank you.
Thank you कसलाई?
फुपू।
आजको लागि यति नै हो। बजारले राम्रो लाग्यो लाग्यो पनि सक्छ। Next vlog. Bye bye.
Audio Jungle.